शिक्षण अस्पतालमा हिजो आत्महत्या गरेका विजय खड्काको बारेमा हामी तपाईँ समक्ष केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। उपचारकै क्रममा किन गरे त विजयले अस्पतालमै आत्महत्या? उनको नाम विजय, तर बाँच्ने उपाय फेला नपरेपछि जिन्दगीबाटै पराजय हुने बाटो रोजेका थिए उनले। गरिब बाआमा र दाजुको दयनीय अवस्था देखेपछि अस्पतालमा बाँच्ने सङ्घर्ष गर्दा गर्दै परिवार, आफन्त र चिनेजानेकालाई रुवाउँदै उनी यस संसारबाट विदा भएका हुन्। दुवै मृगौला फेल भएर शिक्षण अस्पतालमा उपचार गरिरहेका दोलखाका 19 वर्षका विजय खड्काले मङ्गलबार अस्पतालमै आत्महत्या गरेका हुन्। पराजयको बाटो रोजेका विजयको कथा हामी तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विजयको 1.5 वर्षअघि मृगौला फेल भएको थाहा भएको हो। त्यसपछि परिवारले उनलाई डाक्टरकोमा देखाए। डाक्टरले दुवै मृगौला फेल भइसकेको हुनाले छिट्टै प्रत्यारोपण गर्न या डायलोसिस गर्न सुझाव दिएका थिए। प्रत्यारोपण गर्न तत्काल 3 देखि 4 लाख रुपैयाँ चाहिन्थ्यो। परिवार गरिब भएको हुनाले तत्काल प्रत्यारोपण गर्न सक्ने अवस्था भने थिएन। प्रत्यारोपण गर्नुअघि डाक्टरकै सल्लाहमा गएको वैशाख 1 गतेदेखि उनी शिक्षण अस्पतालमा डायलोसिस गराइरहेका थिए। हप्तामा 3 पटक डायलोसिस गर्नुपर्ने हुन्थ्यो। 2 पल्ट निःशुल्क डायलोसिस भए पनि हप्ताको एक पटक भने घर परिवारले नै पैसा तिर्दै आएका थिए। विजयका दाजु विनीतका अनुसार एक पटक डायलोसिस गर्दा 3000 रुपैयाँ खर्च हुने गर्दथ्यो। डायलोसिसकै लागि काठमाडौँमा डेरा गरेर बस्नुपर्ने भयो। डेरा गरेर बस्दा झन्डै महिनाको 20,000 रुपैयाँ खर्च हुने गर्थ्यो। यति धेरै रकम जुटाउने हैसियत नभएका परिवारलाई छोराको उपचार गर्नका लागि ऋण खोज्नुपर्ने बाध्यता आएको थियो। ऋणमाथि ऋण थपिँदै पनि गएको थियो। तर जतिसुकै ऋण लागे पनि परिवारका कोही आत्तिएका थिएनन्। ऋण लागे पनि छोरो निको भयो भने त पछि कमाइहाल्छ नि भन्ने आश रहेको थियो। ज्यानभन्दा ठुलो धन होइन भन्ने बुझेका परिवारले मृगौलाको प्रत्यारोपणको लागि पनि तयारी गर्दै आएका थिए। आफ्नो छोरालाई मृगौला दिन विजयका आमा पनि तयार भइसक्नु भएको थियो। तर भन्ने बित्तिकै प्रत्यारोपण गर्न सकिन्नथ्यो, किनकि मृगौला दान गर्ने व्यक्तिको पनि स्वास्थ्य परीक्षण गर्नुपर्ने रहेछ। दाई विनीतका अनुसार मृगौला दान गर्न तयार भएकी आमाको स्वास्थ्य परीक्षणमा पनि धेरै खर्च लाग्ने रहेछ। आमाको स्वास्थ्य परीक्षणको लागि पनि रकम जुटाउनु पर्ने भयो। एकातिर विजयको डायलिसिसको शुल्क, अर्कोतर्फ मृगौला दान गर्ने आमाको स्वास्थ्य परीक्षणको लागि पनि त्यति नै रकमको आवश्यकता। विजयको उपचारमा रकम थपिँदै गएको थियो। आफ्नो उपचारका लागि बा, आमा र दाजुले ऋण खोजेर पैसा जुटाउनु परेको पनि विजयलाई थाहा थियो। उनको उपचारमा परिवार चिन्तित थियो। त्योभन्दा बढी चिन्ता चाहिँ विजयलाई परिवारमा ऋणको बोझ थपियो भन्ने भएको थियो। त्यसपछि उनको मन थाम्न सकेन। मङ्गलबार बिहान कुर्न बसेका दाजु निदाएको मौका छोपेर उनी अस्पतालको बेडबाट उठे अनि 3 तला माथिको झ्यालबाट हाम फाले। गम्भीर घाइते भएका उनलाई तत्काल शिक्षण अस्पतालमै आकस्मिक कक्षमा पुर्याइयो, तर उनलाई डाक्टरले बचाउन सकेनन्। जतिसुकै ऋण लागे पनि छोरालाई लामो आयु दिन लागेका बाबुआमा र दाजु छाँगाबाट खसे जस्तै भए। गरिब परिवारमा जन्मिएका कारण उपचार खर्च पुर्याउन नसकेर विजय अल्पायुमै जिन्दगीबाट हार खाएर संसारबाट विदा भएका हुन्। विजयको मृत्युसँगै यहाँ अर्को प्रश्न खडा भएको छ, के गरिब बिरामीले मर्नै पर्ने हो? सबैलाई थाहा छ, नेता र पहुँचवालाले हरेक वर्ष सरकारबाट करोडौँ उपचार खर्च भन्दै लिइरहेका छन्। आफ्नै खर्चले उपचार गर्न सम्भव भएकाहरूलाई पनि सरकारले यहाँ उपचार खर्च बाँडिरहेको छ। सरकारले दिएको रकम जसरी खर्च गरे पनि भयो, त्यसैले उनीहरू स्वदेशमै हुने उपचारको लागि विदेशसम्म पुगिरहेका छन्। उपचार खर्च पुगेन भन्दै सरकारसँग थप सहयोग पनि मागिरहेका छन् अनि सरकारले पनि उनीहरूलाई तुरुन्तै थप रकम प्रदान गरिरहेको छ। नेता पहुँचवाला र हुने खानालाई जस्तो गरिबलाई पैसा खै यहाँ? गरिबले चाहिँ बिरामी हुँदा मर्नै पर्ने हो? हुने खानेले त आफ्नै खर्चमा उपचार गर्न सक्छन्, हुँदा खानेलाई पो सरकारले सहयोग दिनुपर्ने हो। आम नागरिकले उठाउँदै आएको टिप्पणी यो रहेको छ। केही अगाडि प्रकाशित भएको समाचारमा पनि देशका पूर्व राष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत सांसदहरूले करोडौंका रकम उपचारका नाममा खर्च गर्दै आइरहेका छन्। उनीहरू सक्षम हुँदाहुँदै पनि सरकारको ढुकुटी रिताउन लागि परिरहेका छन्। यहाँ आम सोझा गरिब नागरिकहरू स्वयं रोगबाट पीडित हुँदा पनि उपचारको अभावमा आत्महत्या गरेर आफ्नो जीवन समाप्त पार्न बाध्य भइरहेका छन्। यसतर्फ सरकारको ध्यान कहिले जाने यहाँनिर प्रश्न खडा भएको छ। यसतर्फ सरकार र सरोकारवालाको गम्भीर ध्यान गएको पाइँदैन।